नमस्कार दर्शक श्रोता, स्थानीय एकीकृत विकास समाज नेपाल सोलिड नेपालले बृहत यौनिकता शिक्षा अन्तर्गतका विभिन्न विषयवस्तुहरू यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छ। हाम्रा अघिल्ला श्रृङ्खलाहरूलाई हेरेर यहाँहरूले हामीलाई प्रतिक्रियाहरू दिइरहनु भएको छ, आफ्ना जिज्ञासाहरू पनि पठाइराख्नु भएको छ। आजको श्रृङ्खलामा यहाँहरूले पठाउनु भएका मध्येका एउटा दुईटा प्रश्नहरूलाई हामीले यसमा छलफलको लागि छानेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। हामीलाई एकजना हाम्रो दर्शक श्रोताले आफ्नो जिज्ञासा पठाउनु भएको छ। उहाँले के भन्नुभएको छ भने, मलाई असाध्यै यौन सम्पर्क गर्न मन लागेको छ, छन त मेरो एकजना गर्लफ्रेन्ड पनि हुनुहुन्छ, तर मैले गर्लफ्रेन्डलाई भन्न सकिराखेको छैन, के गर्ने होला भनेर प्रश्न पठाउनु भएको छ। अब यो प्रश्न पठाउने साथी गर्लफ्रेन्ड छ भन्नेको हिसाबले पक्कै पुरुष हुनुहुन्छ होला भन्ने अनुमान गर्न सकिन्छ, तर उहाँले आफ्नो उमेर बताउनु भएको छैन। त्यसकारण त्यो कुन उमेर समूहको साथी हुनुहुन्छ, श्रोता हुनुहुन्छ, त्यो चाहिँ हामीलाई भन्न गाह्रो रह्यो। अब हामीले यदि हामीलाई प्रश्न पठाउने साथी किशोर अवस्थाको साथी हुनुहुन्छ भने किशोर अवस्थामा यौन चाहनाहरू आउँछ, यौन भावनाहरू आउँछ, यो स्वाभाविक चाहना हो भनेर बताउन सजिलो हुन्छ। यदि होइन, किशोर अवस्था पार गरिसक्नु भएको युवा व्यक्ति हुनुहुन्छ अथवा विवाहित हुनुहुन्छ, हामीलाई प्रश्न मात्रै पो सोधिदिनु भयो कि अथवा उहाँको विवाहेत्तरमा कोही केटी साथीहरू छ उहाँसँग पो उहाँलाई चाहिँ यौन सम्पर्क राख्न मन लागेको हो कि भन्ने कुरामा चाहिँ अब हामीले अनुमान गर्नुपर्ने भयो। अहिले हामीलाई यो जिज्ञासा राख्ने साथी किशोर अवस्थाको साथी हुनुहुन्छ, अविवाहित हुनुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले अनुमान गऱ्यौँ भने तपाईँका लागि हाम्रो जवाफ के हुन्छ भने, तपाईँलाई यो चाहना आउनु अस्वाभाविक होइन, स्वाभाविक हो। तर अब तपाईँले गर्लफ्रेन्ड छ भन्नुभएको छ नि, गर्लफ्रेन्ड छ भन्दैमा गर्लफ्रेन्डसँग यौन सम्पर्क गर्नुपर्छ, यौन सम्पर्क गर्ने चाहना राख्नुपर्छ भन्ने चाहिँ होइन। हामीले बुझ्ने कुरा के छ भने, हाम्रो जीवनमा हामीले काम गर्दा, हामीले पढ्दा, हामी आफ्नो समुदायमा सँगै उठबस गर्दा, खेल्दाखेरि हामीसँग थुप्रो साथीहरू बनेका हुन्छन् नि त। कोही केटा साथीहरू हुन्छन्, कोही केटी साथीहरू हुन्छन्। अब तपाईँले भन्नुभएको केटी साथी कुन रूपको साथी हुनुहुन्छ त्यो अनुसार हामीले बुझ्नुपर्ने हुन्छ। सबै केटी साथीहरूलाई तपाईँले यौनको आँखाले हेर्न मिल्दैन। सबै साथीहरू केटा साथी होस् अथवा केटी साथी होस्, सबै साथीसँग तपाईँले बराबरको सम्बन्ध बनाउनुहुन्न नि। कोही साथीहरू असाध्यै तपाईँका चाहिँ सुख दुःखका साथी हुन्छन्, कुनै साथीहरू तपाईँका आफ्ना समस्याहरू म लो न मलाई यस्तो समस्या पर्यो भनेर सेयर गर्ने साथीहरू हुन्छन्, कोही साथीहरू भनेका सामान्य बोलचालका साथीहरू हुन्छन्। त्यसकारण तपाईँले भन्नुभएको साथी कुन रूपको साथी हो भन्ने कुरो पहिला बुझ्नुहोला र तपाईँले त्यो साथीसँग यौनको कुराहरू गर्ने कि नगर्ने भन्ने कुराहरू जुन राख्नु भएको छ नि, अथवा कसरी गर्ने होला भनेर भन्नुभएको छ नि, अब हामी तपाईँलाई यसरी नै गर्नुहोस् भन्न चाहिँ सक्दैनौँ। तर तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यौन सम्बन्ध राख्ने भनेको तपाईँको आफ्नो असाध्यै मन मिलेको साथीसँग हो, तपाईँसँग कुरा मिल्ने साथीसँग हो, तपाईँसँग स्वभाव मिल्ने साथीसँग हो, तपाईँसँग असाध्यै निकटवर्ती भएर अन्तरङ्ग कुरा गर्न मिल्ने साथीहरूसँग हो। सबैसँग तपाईँले यौनको प्रस्ताव राख्न हुँदैन, राख्न पाउनुहुन्न पनि। यदि तपाईँ आफै 18 वर्ष पुग्नु भएको छैन अथवा तपाईँको साथी 18 वर्ष पुग्नु भएको छैन भने तपाईँहरूले आफ्नो समझदारीमा पनि त्यो यौन सम्पर्क नराख्नुहोस् भन्छौँ हामीले। किनभने हाम्रो कानुनले, अहिलेको नेपालको कानुनले 18 वर्ष नपुग्दै सहमतिमा गरिएका यौन सम्बन्धलाई पनि बलात्कार भनेर परिभाषित गरेको छ। भोलि उहाँले तपाईँलाई प्रतिवाद गर्नुभयो, उजुर गर्नुभयो भने तपाईँलाई त्यो कानुन लाग्छ। त्यस कारणले गर्दाखेरि यो पाटोहरूमा पनि ख्याल गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि, किन तपाईँलाई यौन सम्पर्क गर्न मन लाग्यो?
अब यदि तपाईँ किशोर अवस्थाकै हुनुहुन्छ भने अघि हामीले भन्यौँ किशोर अवस्थामा यौन सम्पर्क गर्न मन लाग्ने, यौनको चाहना हुने कुराहरू चाहिँ स्वाभाविक हो भन्छौँ हामी। किनभने तपाईँ किशोर अवस्थामा प्रवेश गर्नुभन्दा अगाडिसम्म तपाईँको शरीरमा हर्मोनकोहरू, यो यौन चाहना आउने हर्मोनहरूको विकास भइसकेको हुँदैन थियो अनि तपाईँका यौन अङ्गहरू पनि विकसित भइसकेका हुँदैनथे। अब यो केही समयको अन्तरालमा 2-4 वर्षको बिचमा तपाईँको शरीरमा परिवर्तन आयो नि त। तपाईँको शरीरमा यौन अङ्गहरूको विकास भयो, तपाईँको शरीरमा यौन हर्मोनहरू जस्तो चाहिँ पुरुषमा टेस्टोस्टेरोन हर्मोन, महिलामा एस्ट्रोजेन, प्रोजेस्टेरोन हर्मोनहरूको विकास हुन थाल्यो नि त। त्यसले गर्दा तपाईँलाई यौन चाहनाहरू आउन थाल्छ र तपाईँलाई अनि यो किशोर अवस्थामा हरेक कुरालाई चाहिँ एकदम उत्सुकता राख्छ के, नयाँ कुराहरू जान्न मन लाग्छ, नयाँ कुराहरू गर्न मन लाग्छ। त्यही क्रममा चाहिँ यौन चाहना पनि तपाईँलाई आयो, त्यो स्वाभाविक पनि हो। अब यसलाई तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने कुरा हो। अब यसको व्यवस्थापनमा तपाईँसँग तपाईँको साथी हुनुहुन्छ, तपाईँहरू असाध्यै एक आपसमा चाहिँ अन्तरङ्ग कुरा गर्न सक्नु भएको छ, उहाँको पनि चाहना छ, तपाईँको साथीको पनि चाहना छ, तपाईँप्रतिको आकर्षण छ भने तपाईँहरू दुईटाले समझदारीमा यौन सम्पर्क राख्न सक्नुहुन्छ। तर होइन भने तपाईँलाई मात्रै चाहना भएर पनि तपाईँले यौन चाहना राख्न हुँदैन, त्यस्तो गर्नु बेठिक हो। कुनै पनि अर्को दोस्रो व्यक्तिको सहमति बेगर, उसको इच्छा विपरीत, उसको रुचिभन्दा बाहिर तपाईँले जोर जबरजस्ती तरिकाले अथवा ललाइ फकाई अथवा कुनै डर धाक धम्की अथवा चाहिँ सधैँ चाहिँ एकोहोरो लागिराखेर लौ न होइन एकपटक चाहिँ यौन सम्पर्क गराउन, कस्तो गर्न मन लागेको छ देऊ न भन्ने किसिमले तपाईँले जोर जबरजस्ती गर्न हुँदैन। त्यो उहाँको अर्को साथीको पनि तपाईँले चाहिँ अनुमति लिनुपर्छ, त्यसलाई हामी कन्सेन्ट भन्छौँ। उहाँको अनुमति बिना तपाईँले यस्ता यौनजन्य कुरा पनि गर्न हुँदैन। यदि उहाँलाई यी कुराहरू मन पर्दैन भने तपाईँले फेरि अर्को दोस्रो पटक यस्ता कुरा गर्न हुँदै हुँदैन। उहाँलाई तपाईँले चाहिँ यौन कार्य राख्नको लागि बाध्य पार्न हुँदै हुँदैन। त्यसैले यो त दुईजनाको बिचमा हुने समझदारीमा हुने कार्य हो। त्यसैले त हाम्रो यसलाई संस्कृतबाट पनि भन्दा सम्भोग भन्ने शब्द राखेको छ नि त। सम्भोग भनेको यौन कार्यमा सहभागी दुवैजना व्यक्तिले उत्तिकै रुचि, उत्तिकै इच्छा, उत्तिकै सक्रियता र उत्तिकै आनन्दमा सम्पन्न गर्नुपर्ने कार्य भनिएको छ नि त। वास्तव यो हाम्रो सामाजिक सांस्कृतिक हिसाबले त असाध्यै यसलाई चाहिँ व्यवस्थित तरिकाले व्याख्या गरिएको छ। त्यसै कारणले चाहिँ तपाईँलाई चाहना हुनु एउटा कुरा हो, चाहना हुनु आफैमा नराम्रो कुरा होइन। यसले तपाईँको स्वस्थता, तपाईँ शारीरिक रूपमा, मानसिक रूपमा, भावनात्मक रूपमा स्वस्थ हुनुहुन्छ भन्ने सङ्केत त दिन्छ। तर तपाईँले सम्भोग गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ दोस्रो पक्षसँगको समझदारी, उहाँसँगको व्यवहारले निर्धारण गर्छ। हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने यौन सम्पर्क हुनको लागि दुईजना व्यक्तिको बिचमा तीन किसिमका चरणहरू आउँछ भन्छ के। एउटा चाहिँ तीव्र चाहना, जसलाई चाहिँ मायाको तीव्र चाहना भनेर नि भन्न सकिन्छ। एक आपसमा अर्को व्यक्तिलाई हेरौँ हेरौँ लाग्ने, बोलौँ बोलौँ लाग्ने, नजिक हुन मन लाग्ने, अर्को व्यक्तिसँग नजिक हुँदाखेरि आफूलाई चाहिँ आनन्द महसुस हुने अवस्थाहरू आउनुपर्छ। त्यो अवस्था आउनलाई हाम्रो शरीरमा रहेका टेस्टोस्टेरोन हर्मोन पुरुषहरूमा, महिलामा भएको एस्ट्रोजेन हर्मोन, यी हर्मोनहरूले सहयोग गरेका हुन्छन्। त्यो हर्मोनको विकासले गर्दा हामीलाई त्यो भावनाहरू आउँछ। तर सबै व्यक्तिसँग होइन नि फेरि, त्यस्तो भावना त कोही कोही खास व्यक्तिसँग मात्रै आउँछ नि त। हामीसँग भेटेका, बोलेका, सँगै बसेका मान्छेसँग आउँछ र आउँदैन, होइन? अनि जब तीव्र चाहना हुन्छ त्यसपछि अर्को आकर्षणको अवस्थाहरू आउँछ। त्यो आकर्षणको अवस्था चाहिँ फेरि के हुन्छ भने यस्तो आकर्षणको अवस्था लिएर आउनमा हाम्रो शरीरमा डोपामाइन भन्ने हर्मोन हुन्छ, अर्को सेराटोनिन भन्ने हर्मोन हुन्छ, लगायतका अन्य हर्मोनहरू पनि हुन्छन्। यो हर्मोनले चाहिँ अर्को एउटा चाहिँ आकर्षणको अवस्थाहरू सिर्जना गर्छ। तीव्र चाहना हुन्छ अनि आकर्षण हुन्छ।
अनि त्यो आकर्षण भइसके पछाडि दुवैजनालाई चाहिँ नजिक हुन मन लाग्ने, कुराकानी गर्न मन लाग्ने, रमाइलो गर्न मन लाग्ने, अन्तरङ्ग कुराकानी गर्न मन लाग्ने, यौनिक कुराकानीहरू आदान प्रदान गर्न मन लाग्ने अवस्था भइसक्छ। त्यसपछि अर्को अवस्था भनेको चाहिँ त्यो मायाको चाहिँ निरन्तरता हुन्छ क्या, एकछिन, एक समय, एक दिन होइन, यो लगातार हुनुपर्छ। अनि त्यसपछि त्यो लगातार भयो भने बल्ल त्यसले चाहिँ के छ भने तपाईँलाई यौन कार्य अथवा यौन प्रस्ताव राख्ने चरणसम्म पुर्याउँछ। त्यो मायाको निरन्तरता अथवा सम्बन्धको निरन्तरतामा तपाईँको हाम्रो शरीरभित्रको चाहिँ अक्सिटोसिन हर्मोन, भ्यासोप्रोसिन हर्मोनहरूले काम गरेको हुन्छ र त्यो हर्मोनहरूले तपाईँलाई चाहिँ लगातार एउटै व्यक्तिसँग मायाको निरन्तरता, आकर्षणको निरन्तरता भइसकेपछि मात्रै बल्ल दुईजनाको बिचमा समझदारीमा यौन सम्बन्धहरू राख्न सकिन्छ है। त्यो पनि समझदारीमा है, हामीले बुझ्नुपर्ने जहिले पनि अर्को दोस्रो व्यक्तिको रुचि अनुसार, इच्छा अनुसार, चाहना अनुसार मात्रै यौन सम्पर्कहरू चाहिँ राखिनुपर्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि एक आपसमा सुरक्षित यौन व्यवहारहरू हुनुपर्छ भनेका भन्छौँ। र यौन क्रियाकलाप, हामी यौनिक प्राणी हो, यौनको चाहना त करिब करिब सबैलाई भएको हुन्छ नि त, हैन? तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि यौनको बारेमा हामीले केही न केही थोरै कुरा जान्नुपर्छ। यौन सम्बन्ध के हो, यौनमा भाग लिने अङ्गहरू के के हुन्, कस्तो अवस्थामा हामीले यौन चाहनाहरू आउँछ, अनि हामीले त्यसलाई कसरी अभिव्यक्ति गर्न सक्छौँ, त्यसको व्यवस्थापन कसरी गर्न सक्छौँ भन्ने कुराको बारेमा हामी राम्रोसँग जानकारी लिन सक्छौँ। यहाँले सुन्नुभएको छ नि हस्तमैथुन भन्ने शब्द। हस्तमैथुन मान्छेले किन गर्छ भन्दाखेरि यस्तै यौन चाहना आउँछ, यौन अङ्ग सक्रिय हुन्छ, अनि हामी चाहिँ अर्को हामीले यौन सम्पर्क राख्ने अर्को साथी हामीसँग तत्काल उपलब्ध भएको हुँदैन, अनि त्यसपछि एकछिन भए पनि त्यो यौन भावनालाई व्यवस्थापन गर्नलाई हस्तमैथुन गर्ने गर्छ। अर्को हामी चाहिँ के भन्न सक्छौँ भने हामीले बुझ्नुपर्ने कुरा, यौन चाहना आउँदैमा सबैले हस्तमैथुन गर्छ त, गर्नै पर्छ त, त्यो पनि होइन। त्यसलाई हामीले चाहिँ अर्कोतिर त्यसलाई डाइभर्ट गर्न सक्छौँ, अर्कोतिर त्यसलाई चाहिँ रूपान्तरण गर्छौँ। यौनको चाहनालाई हामीले अर्को सकारात्मक अथवा सृजनात्मक कार्यमा चाहिँ त्यसलाई रूपान्तरण गर्न सक्ने हो भने तपाईँ हाम्रो जीवन फेरि एकदम अर्को पाटोमा जान्छ, भनेको सकारात्मक हुन्छ। उदाहरणको लागि तपाईँ हामीमध्ये अब कसैलाई यौनको चाहना त हुनसक्छ नि त, तर त्यो चाहनालाई, भावनालाई टक्क टिपेर एउटा गीत लेख्यौँ हामीले, अथवा कविता बनायौँ, गजल बनायौँ है, अथवा मुक्तक बनायौँ, सायरी बनायौँ भने ल हेर्नुहोस्, यौन भावनालाई नै व्यवस्थित गर्न सकियो अनि तपाईँ एउटा सिर्जना पनि गर्न सक्नुभयो। कसैले चित्र बनाउन पनि सक्छ है, कसैले यस्तै किसिमको वाद्यवादन हैन बनाउन सक्छ। त्यसकारण यौन भावनालाई यतातिर लिएर आएर चाहिँ हामीले व्यवस्थित गर्न सकिन्छ है, लैजान सकिन्छ। अब हामीले पटक पटक भनिराखेका छौँ, यसभन्दा अगाडिको श्रृङ्खलामा पनि भनेका छौँ, यौन सम्पर्क चाहिँ जहिले पनि सुरक्षित हुनुपर्छ भनेका छौँ। र सुरक्षित हुने कुरा चाहिँ तिनवटा कुरा हामीले सधैँ भनिराखेका छौँ, यो सबैको जीवनमा हामीले बुझ्नुपर्ने कुरा। त्यो तिनवटा सुरक्षाको कुरा के हो भने, एउटा यौन सम्पर्क गर्दा अनिच्छित गर्भधारण भएको हुन हुँदैन है, इच्छा विपरीतको गर्भधारण, त्यसको लागि दुवैजना यौन कार्यमा सहभागी हुने दुवैजनाले यसका बारेमा बुझ्नुपर्छ। यौन कति बेला यौन सम्पर्क गर्दा अथवा कसरी यौन सम्पर्क गर्दा गर्भ रहन्छ भन्ने कुरा है, परिवार नियोजनको साधन प्रयोग गर्ने, कन्डम प्रयोग गर्ने अथवा सुरक्षित समयमा मात्रै यौन सम्पर्क राख्ने कुराहरू रहन्छ। अर्को भनेको यौन रोगहरूबाट बच्नुपर्छ तपाईँ हामी सबैजना। असुरक्षित यौन सम्पर्कबाट HIV लगायतका अन्य यौन रोगहरू पनि लाग्न सक्छ, त्यसबाट पनि हामी बच्नुपर्छ, सुरक्षित हुनुपर्छ। त्योभन्दा सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो चाहिँ सामाजिक जीवन, सामाजिक मर्यादाबाट बच्नुपर्ने हुन्छ। यौन सम्पर्क तपाईँले जो कसैसँग गर्दै हुनुहुन्छ अथवा दुईजना जो कोही साथीहरूले यौन सम्पर्क गर्दै हुनुहुन्छ, तपाईँहरूले यौन सम्पर्क गरेको कारण तपाईँहरू दुइटैको जीवन, भोलिका जीवन चाहिँ मर्यादित सुरक्षित हुनु पर्यो।
एकपटक यौन सम्पर्क गरेको कारणले तपाईँको सामाजिक जीवनमा त्यसले चाहिँ भोलि दोषारोपण गर्यो, तपाईँले गल्ती महसुस गर्नु पर्यो, समाजले तपाईँलाई चाहिँ बेठिक गर्यो भन्ने प्रश्न गर्ने ठाउँ राखियो भने त यो चिज त बेठिक भयो नि त, त्यसबाट बच्नुपर्छ है। त्यसकारण चाहिँ सामाजिक बन्धनहरू, सामाजिक मर्यादाहरूबाट पनि हामी बच्नुपर्छ। सामाजिक, सांस्कृतिक, कतिपय अवस्थामा कानुनी कुराहरू पनि छन्। यी सबै चिजबाट सुरक्षित भएर तपाईँले चाहिँ हामी जो कसैले पनि हाम्रो आफ्नो मन मिल्ने यौन जोडी भन्छौँ, यौन साथी भन्छौँ, हाम्रो नेपाली चलन अनुसार भन्यो भने विवाहित जोडी है। हाम्रो अविवाहित व्यक्तिहरूको बिचमा सामाजिक रूपमा हामीलाई यौन सम्पर्क गर्ने अधिकार छैन, तर अधिकार नभए पनि सुरक्षित तरिकाबाट हामी धेरैले यौन सम्पर्क त गरिराखेका छौँ। तर के छ भने सबैजनाले त्यसलाई हामी इज्जत बचाउने भनेका छौँ नि, त्यो इज्जत बचाएर काम गरिराखेका छौँ नि त। त्यसकारण जो साथीले प्रश्न सोध्नुभयो त्यो साथीले अब हाम्रो यो सबै लामो गन्थनको सार कुरा के हो भने तपाईँकोमा यौन चाहना आयो, राम्रो कुरा भयो, तपाईँ स्वस्थ हुनुहुन्छ भन्ने कुरा आयो। अब तपाईँले जुन गर्लफ्रेन्ड छ भन्नुभएको छ, त्यो गर्लफ्रेन्ड कुन रूपको गर्लफ्रेन्ड हुनुहुन्छ? अब तपाईँ केटा हुनुहुन्छ, उहाँ केटी हुनुहुन्छ, एकछिन बोलेको मात्रै साथीको हिसाबले तपाईँले उहाँसँग यौन प्रस्ताव राख्न हुँदैन। तपाईँहरू दुवैजना एक आपसमा आकर्षित हुनुहुन्छ, दुवैले दुवैजनाले मन पराउनुहुन्छ, दुवैको चाहिँ चाहना छ भने तपाईँले यी सुरक्षाका प्रबन्धहरू गरिकन यौन सम्पर्क गर्न त सक्नुहुन्छ। त्यसमा त तपाईँले एकैछिनमा एकै दिनमा मन लाग्ने बित्तिकै गर्न चाहिँ हुँदैन भन्ने कुराहरू बताउँदै आजको श्रृङ्खलाबाट बिदा चाहन्छौँ। नमस्कार।